राजा सहितको प्रजातन्त्र भएन भने यो मुलुक रहँदैन।
रहन्न।
यो तपाईहरुको ठहर हो।
ठहर मात्रै होइन, अहिले त प्रमाणित हुँदै गयो नि त, अहिले प्रमाणित हुँदै गयो। किनभने म भन्दैछु, किनभने राजा नरहेपछि मुलुकमा राष्ट्रपति रह्यो होइन।
कसरी भनिदिनुहोस् त मलाई।
हामीले तिनवटा, अहिले चौथो राष्ट्रपति, एउटाले दुईटा कार्यकाल खायो, अरू दुईटा गरेर चौथो कार्यकालको राष्ट्रपति हामीले अहिले पाएका छौँ मुलुकले।
State of the head.
यो बिचमा राष्ट्रपति अभिभावक हुन सकेन। राष्ट्रपति एउटा दलको राष्ट्रपति भए, दल मात्र होइन, कहिले कहिले त दलभित्रको समूहको राष्ट्रपति भयो, जसले यदि सरकार आफ्नो दलको छ भने राति 12 बजे पनि हरेक लगेको विधेयकहरू चाहिँ लालमोहर लगाएर पठाउने, आफ्नो पार्टीको भएन भने त्यसलाई चाहिँ रोकेर राख्ने प्रवृत्ति बढेर गयो। र त्यति मात्रै होइन, चाहे राष्ट्रको हितको कुरा होस् चाहे राष्ट्रको अहितका कुरा होस्, यदि सरकारले लगेछ र सरकार आफ्नो छ भने त्यो चाहिँ पारित स्वीकृत गर्ने चाहिँ अवस्था सिर्जना भयो।
ल तपाईँको कुरा मैले
म त्यति मात्रै भन्दैछु। अब अभिभावक त झन् किन रहेन भने भर्खरै उपराष्ट्रपति होइन, हिजो कि अस्ति मात्रै फेरि माओवादीको चाहिँ उपाध्यक्ष चाहिँ हुनुभयो।
हुनुभयो,
भन्नाले के भने उहाँ अभिभावक होइन कि एउटा पार्टीको प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ जानुभयो।
त्यहाँ जानुभयो।
हाम्रो भनाइ के हो भने राष्ट्रपति भनेको संविधानको संरक्षक हो र संविधानको संरक्षक चाहिँ अभिभावकको रूपमा हुनुपर्दछ, जो निष्पक्ष हुनुपर्छ। हामी त्यहाँ करिब करिब 11:30 11:45 बजे पुगेका थियौँ होइन। नेताहरूको आगमन चाहिँ 1:30 बजे हुने भन्ने हामीलाई जानकारी भयो। त्यसपछि त्यहाँ जुलुस आउने क्रम बढ्दै थियो। ब्यारिकेड एकदमै यो धेरै टाढा थियो त्यहाँभन्दा ब्यारिकेड। त्योभन्दा अगाडि तिनवटा लेयरमा पुलिसको चाहिँ
सुरक्षा घेरा थियो।
सुरक्षा घेरा थियो र त्यहाँ के अरे यो प्रदर्शनकारीहरू आउँदै थिए होइन। त्यो खासै धेरै जम्मा भयो। उहाँहरूले जुन 3-4 हजार भन्नुभएको थियो त्यति बेलासम्म 3-4 हजारै जम्मा भएको थियो र त्यहाँ नारा जुलुस गरेर आएको थियो। कोही पनि भित्र आमसभा हुने स्थलमा कोही पनि गएका थिएनन् होइन। त्यति बेला अचानक 12:15 बजीतिर असु ग्यास हानियो, जबकि त्यहाँ कुनै किसिमको त्यस्तो गतिविधि भएको थिएन होइन। असु ग्यास त भनेपछि त असु ग्यास भनेको त लाठीचार्ज गरेर त्यसलाई चाहिँ उसमा लिन, नियन्त्रणमा लिन सकेन भने बल्ल असु ग्यास फाल्ने हो नि त होइन।
पानीको फोहराको पनि छ कुरा हैन?
होइन, त्यो त पछि अझ पछि छ होइन, त्यसरी फाल्ने हो नि त। तर न लाठीचार्ज भएको छ, न केही भएको छ, न त्यहाँ ब्यारिकेड तोड्ने प्रयास भएको छ। के भयो भने 12:30 बजीतिर अब मान्छे आउन अलिक बढी सुरु भयो। यता कोटेश्वरतिरबाट पनि, यता एयरपोर्ट साइडतिरबाट पनि जब मान्छे जम्मा हुन थाले, मलाई लाग्छ त्यो नियोजित थियो। के थियो भने त्यहाँ पचासौँ हजार मान्छे जम्मा हुन्छन् होइन। र त्यो दिन अर्को समाजवादी मोर्चाले पनि गरेको थियो। गणतन्त्रवादीहरूले भन्दा बढी त्यहाँ जम्मा हुने देखेपछि यो नियोजित सरकारको नियोजित षड्यन्त्र रूप अनुरूप बिना कुनै लाठीचार्ज, बिना कुनै त्यहाँ चाहिँ जानकारी डाङ्ग असु ग्यास छोडिदिए।
तर त्यहाँ
12:15 बजे हामीले असु ग्यास प्रयोग गऱ्यौँ। 1 बजेर कति मिनटमा दुर्गा प्रसाईको यसरी चाहिँ इन्ट्री भयो भनेर प्रहरी स्वयंले भनेको छ। त्यहाँ जब चाहिँ तपाईँको असु ग्यास फाल्न थाले, त्यसपछि ब्ल्याङ्क फायर त्यहाँ, त्यसपछि ढुङ्गामुढा हुन थाल्यो भएको, त्यसपछि असु ग्यास फालिसकेपछि स्वाभाविक रूपमा त्यो प्रतिक्रिया त हुन्छ आन्दोलनकारीहरूको, अलिअलि ढुङ्गामुढा हुन थाल्यो, ब्ल्याङ्क फायरहरू गर्न थाले। त्यसपछि त्यही सन्दर्भमा यता 1:15 बजेतिर नवराज सुवेदीहरू, डाक्टर प्रकाश चन्द्र लोहनीहरू, विक्रम पाण्डे लगायत नेताहरूको चाहिँ आगमन भयो। आगमन भएर उहाँहरू स्टेजमा जान मात्र खोजेको थियो, मञ्चमै हुन त यो प्रहरीले दिपफेक भनेको छ होइन, तपाईँले भिजुअल हेर्न सक्नुहुन्छ, एउटा मात्रै होइन, पचासौँ भिजुअल 50वटा कुनाबाट चाहिँ अहिले के अरे यो मोबाइलहरूमा भिजुअल आएको छ होइन। त्यहाँ चाहिँ मञ्चमा चाहिँ असु ग्यास छोडियो होइन। त्यही बेलामा ठ्याक्कै दुर्गा प्रसाईको इन्ट्री भयो। त्यो देखेपछि ऊ आक्रोशित भएको। वास्तवमा त्यो गर्नुपर्ने जरुरी थिएन, तर हुनसक्छ ऊ कमान्डर, म नै यो बेलामा अगाडि बढेन भने सबै भागाभाग हुन्छ भनेर उसले आफ्नो एउटा कमान्डरसिपको लागि उसले त्यो किसिमको गतिविधि त्यहाँ गरे होइन।
तर पनि आन्दोलनमा राजेश शैली गाडी लिएर आउने भनेको त्यो त राजाको भन्दा खतरा छ हैन?
यहाँ सुन्नुहोस्, होइन यस्तो छ नि त, गाडी त अब धेरै ठाउँबाट उसको पछाडि करिब करिब 20वटा जति गाडी थिए, उसको पछाडि करिब करिब 3-4 हजार जनसङ्ख्या थियो, जनता थियो। उसले त्यो यहाँ सुन्नु म भन्दैछु, नियोजित रूपमा उसले त्यो के अरे पुलिसलाई त्यसरी गर्ने भए त त्यो भिड समेत ऊ आउँथ्यो होला नि त।
तर त कोटेश्वरमै बढेर हिँड्दै आएको भए त
ऊ आक्रोशित भएर गरेको घटना हो त्यो। त्यसपछि त यति दमन भन्ने कुरा त स्वयं प्रहरीको प्रतिवेदनबाट पनि थाहा हुन्छ कि कति आँसु ग्यास खोले, कति फायर खोले। तपाईँ भिडियोमा हेर्नुहोस्, यसरी ताकी ताकी जनतालाई ब्ल्याङ्क फायर त माथि गर्छ नि त, तर्साउने हो नि त, तर जनतालाई ताकी ताकी गोली हानियो। अहिले एक आह्वानमा हेर्नुहोस् मान्छे जम्मा हुन्छ,
आऊ भनेपछि झन्डा बोकेर आउँछ होइन?
आउँछ। हेर्नुहोस्, पहिला जस्तो भन्नलाई हामी हिचकिचाउनु हुन्न।
अब तपाईँले यति भन्नुहोस्।
हेर्नुहोस्, म भन्छु, पहिला भन्नलाई हिचकिचाउनु हुन्न। यो बिचमा हामीले आमसभा गऱ्यो भने बसका बस हामीले मान्छे ओसार्नु पर्थ्यो होइन, बस हामीले व्यवस्था गरिदिनु पर्थ्यो, झन्डा हामीले व्यवस्था गर्नु पर्थ्यो। मैले अहिले भर्खरै लुम्बिनी प्रदेशमा मैले एउटा आमसभा गरेँ, अभूतपूर्व आमसभा भयो है। न बस न खालि त्यही मञ्च मात्रै हामीले व्यवस्था गरे हो, न आफै वा झन्डा आफै लिएर आउँछन्, हेर्नुहोस् मान्छे आफै आउँछन्।
अहिले खर्च गर्नु पर्दैन, ए मान्छे आफै आउँछ वार वार। ए तर तपाईँलाई जनता जनमत चाहिँ दिएका छैन क्या, चुनौती लिएर गर्नुभएको छ।
म आफै चकित। अन्त बेला भयो नि त बल्ल। त्यो जनमत भने त मैले अघि भने त बङ्गलादेशको उदाहरण तपाईँलाई दिएँ नि त। जनमत भनेको त तुरुन्तै पल्टिने हो। 11 दिनको आन्दोलन होइन, 19 दिनको आन्दोलन होइन यो के अरे गणतन्त्रमा।
हो हो हो, त्यो त हो।
अनि के त्यो
बरु तपाईँहरूलाई एउटा तपाईँलाई ल्याकत तपाईँहरूसँग के राख्नुहुन्छ भने हामी 7 गतेबाट जो आन्दोलन निर्णायक सुरु गर्दैछौँ त्यसको 10 पहिला जस्तो केही न केही नवीन समझदारीमा तपाईँहरू पुर्याउनुहुन्छ भन्ने कुरा हो।
हो हाम्रो ल्याकत। यहाँ सुन्नुहोस्, हाम्रो ल्याकत भनेकै जनताको बल हो। हामीले त्यसै यसलाई चाहिँ गर्ने भए त हामीले 62-63 देखि नै यो आन्दोलन सुरु गर्थ्यौँ होला नि त।
बल्ल तपाईँहरूलाई अलिकति पाक्दै पाक्दै आयो यो होइन?
हामी होइन, हामीले जे भनेको थियौँ त्यति बेला यो व्यवस्थाले यो मुलुकलाई निकास दिँदैन। यहाँ सुन्नुहोस्, तर पनि हामी यो देशमा फेरि हिंसा चाहँदैनौँ। आलोचना समर्थन गर्दै, आलोचनात्मक समर्थन गर्दै हामी यही संविधानलाई प्रयोग गर्दै जनमत हामी चाहिँ निर्माण गर्छौँ।
तर तपाईँहरूले जति बेला निर्णायक शक्ति नभए पनि सशक्त शक्ति थियो संविधान सभामा, तर तपाईँहरूले त्यहाँ चाहिँ
हामी अहिले सशक्त थिएनौँ, कति थियो र त्यति बेला त दुईटा राप्रपा, यहाँ सुन्नुहोस् न, राप्रपा दुईटा, त्यही आवाजले गर्दा के भयो, यो परिवर्तनशील संविधान बन्यो नि त।
तर तपाईँहरूको आवाज चाहिँ जसरी पनि होइन।